हरिओम। फेरि पनि यहाँहरू उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। आज हामी 2082 सालको माघ 12 गते सोमबारको दिन आइपुगेका छौँ। तदनुसार हाम्रो आफ्नै राष्ट्रिय सम्वत, नेपालको राष्ट्रिय सम्वत 1146 को सिल्लाथो महिनाको आज अष्टमी तिथि भन्नाले यो अहिले चाहिँ स्वस्थानी माताको स्वस्थानी पर्वको चाहिँ यो हामी चौथौँ हप्तामा हामी आइपुगेको छौँ। अब त्यो 6-7 दिन कति बाँकी छ, त्यसपछि हाम्रो 18 गते हो क्या स्वस्थानी साङ्गे पूर्णे नजिक नजिक आइसकेका छौँ। र यो अङ्ग्रेजी तारिख आज जनवरी 26 2000 साल पनि 2026, कस्तो संजोग परेको छ है, आनन्द चाहिँ यसै पनि सुन्दाखेरि। र सबभन्दा पहिले यो स्वस्थानी पर्वको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना टक्र्याउन चाहन्छु। र म आजको यो अनुष्ठानलाई सबभन्दा पहिले जीवन विज्ञानमा अहिले भर्खरै भनौँ हाम्रो गुरुदेवहरूले अभ्यास गराउन लागिरहनु भएको तेस्रो मन्त्रबाट हामी चाहिँ सुरु गर्दैछौँ। र एकचोटि सबैले एकचोटि हात जोडौँ है, सबैले एकचोटि हात जोडौँ त, र यसलाई उच्चारण गरौँ। म पहिला एकचोटि उच्चारण गर्छु, यहाँहरूले यसलाई चाहिँ एकदम अत्यन्तै पवित्र एकदम चाहिँ श्रद्धा भावका चाहिँ साथ यसलाई चाहिँ उच्चारण गरौँ। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी, उच्चारण गरौँ त फेरि। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्व कार्य सिद्धिदात्री शुभाङ्गिनी तान नमाम्यहम। फेरि एकचोटि उच्चारण गरौँ। सर्व कार्य सिद्धिदात्री शुभाङ्गिनी ताम नमाम्यहम। र यो अत्यन्तै यो पवित्र मन्त्र हामी जुनसुकै काम गर्दाखेरि पनि श्री गणेशाय नमः भनेर हामी सुरु गर्ने गर्थ्यौँ। त त्यो भन्दा अझै यो चाहिँ एउटा आफ्नो आफैभित्र भएको चाहिँ त्यो एउटा जीवनी ऊर्जाको कुण्डलिनी ऊर्जा आफैभित्रको चाहिँ त्यो एउटा चाहिँ शक्तिको उपासना गर्दै जे को हामीले चाहिँ आराधना पूजा गर्ने हो त्यसलाई सम्झेर हामीले हाम्रो चाहिँ साधनालाई अगाडि बढाउनको निम्ति गुरुदेवहरूले अत्यन्तै यो महत्त्वपूर्ण मन्त्र दिनुभएको चाहिँ छ। र अब हामी बिस्तारै बिस्तारै अब हामी ओमकार र गुरु मन्त्रपछि यो मन्त्रलाई पनि हामी चाहिँ दैनिक रूपमा उच्चारण गर्नेछौँ। त्यसो भएको हुँदाखेरि मैले यहाँहरूको चाहिँ सहयोगको लागि यहाँहरूले यसलाई चाहिँ फोटो खिचेर राख्नुहोला अथवा भरे मेरो चाहिँ भिडियोमा आउँछ। र यसलाई हामी चाहिँ यो नयाँ मन्त्र भएको हुँदाखेरि यसलाई हामी आफैले चाहिँ साधना गरेर पछि गएर हामी यसलाई चाहिँ नहेरिकन अरू मन्त्रहरू जस्तै यसलाई चाहिँ तेस्रो मन्त्रको रूपमा हामी चाहिँ यसलाई साधना गर्ने चाहिँ छौँ। र यो सँगसँगै मैले आज एउटा गुरुवाणी लिएर आएको चाहिँ छु, अत्यन्तै यो छोटो तर मार्मिक। हाम्रो गुरुदेवहरू सद्गुरुहरू के भन्नुहुन्छ भनेदेखि प्रकृति घामले पाक्छ भने मानिस साधनाले पाक्छ। हामी पाक्ने हाम्रो चाहिँ उपाय भनेको हामी साधना, हामी जति जति साधना गर्छौँ त्यति त्यति हामीमा हाम्रो चाहिँ पात्रता निर्माण हुन्छ र जति जति हाम्रो पात्रता निर्माण हुन्छ अनि त्यस अनुसार नै हाम्रो चाहिँ उपलब्धिहरू हामी हासिल गर्दै गर्दै हामीले हाम्रो अध्यात्मको यो साधनालाई अझै गहिरो बनाउन चाहिँ सक्छौँ। र त्यसो हुँदाखेरि मैले आज चाहिँ साधना गर्ने विधि लिएर आएको चाहिँ छु, नवजीवन ध्यान विधि। नवजीवन ध्यान विधि भनिसकेपछि जीवनको बारेमा अलिकति हामीले घोत्लिनै पर्ने हुन्छ। जीवन भनेको हेर्नुहोस् त, अब हाम्रो देखिएको स्थूल शरीर मात्रै होइन, हामी भित्र भएको त्यो सूक्ष्म शरीरभित्र मन छ हाम्रो, भावना छ हाम्रो, चेतना छ हाम्रो। त्यसकारण हामीले हाम्रो जीवनलाई नयाँ बनाउने भनेर जब हामी कुरा गर्न साथै हामीले हाम्रो शरीरलाई चाहिँ अत्यन्तै स्वस्थ बनाउनु पर्यो, मनलाई पनि त्यति नै अब चङ्गा बनाउनु पर्यो, प्रफुल्ल बनाउनु पर्यो, भावनालाई त्यत्तिकै चाहिँ स्वच्छ होइन, त्यति पवित्र बनाउनु पर्यो, चेतनालाई अझै तिखर र अझै चाहिँ तेजिलो बनाउनु पर्यो। त्यसो हुँदाखेरि अब यो गर्दाखेरि हामीले के के गर्नेछौँ त भन्दाखेरि हामी गर्नेछौँ साङ्गीतिक योग। मैले आफैले एउटा चाहिँ सङ्गीत संयोजन गरेर सङ्गीत लिएर आएको छु, त्यसमा हामी साङ्गीतिक योग गर्नेछौँ। त्यसपछि हामी चरणबद्ध ऊर्जा जागरण प्राणायाम गर्ने छौँ। त्यसपछि हामी अपान मुद्रामा अश्विनी क्रियाबद्ध ओमकार गर्नेछौँ र कुम्भक सहितको बीज प्राणायाम गर्नेछौँ। र पछि गएर हामी ऊर्जा ध्यान, आजको ऊर्जा ध्यान हामी विचार, आज हामी चाहिँ विचार, हाम्रो चाहिँ विचारप्रति हामी चाहिँ एकदमै सजग भएर हामीले आफूलाई चाहिँ एकदम साक्षी भावमा राखेर, द्रष्टा भावमा राखेर हामी चाहिँ नयाँ ध्यान पनि हामी गर्ने चाहिँ छौँ। त्यसो भएको हुँदाखेरि यहाँहरू सम्पूर्णलाई यो नवजीवन ध्यान विधिका यी जति पनि यहाँ लेखिएका लाभहरू चाहिँ छन्, यो हामीले पटक पटक चर्चा गर्ने गरेछौँ, मैले यसलाई दोहोऱ्याइरहेन। अब हामी यो ध्यान विधिलाई हामी पुराका पुरा प्रयोग गर्नको निम्ति आफूलाई, हाम्रो चाहिँ शरीरलाई, मनलाई, भावनालाई र त्यो चेतनालाई पनि अझै हलुङ्गो एकदमै निखर बनाउनुको निम्ति सुरुवात हामी आज त्यही साङ्गीतिक योगबाटै गर्ने चाहिँ छौँ है त। र अब मैले अब यो नवजीवन ध्यान विधिको बारेमा यति कुरा बताएँ। यहाँहरू सम्पूर्णलाई यो विधिले पुराका पुरा लाभ दिन सकोस्, यहाँहरूको पुरा समर्पण भावका साथ यहाँहरूको चाहिँ सक्रियता हुन सकोस्, यही शुभकामना राख्दै म यो विधिको बारेमा यति कुरा बताएँ। हरि ओम।